हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय Shriram। How are you? Good, me too. ल त अब विद्यार्थी भाइ बहिनीहरू, हिजो हामी बल र चालबाट न्युमेरिकलका खण्डहरू सघाएका थियौँ, छलफल गऱ्यौँ विभिन्न सिम्पल तरिकाहरूबाट। आज विद्यार्थीहरूको पनि फेरि डिमान्डमा मैले रसायन विज्ञान अन्तर्गत रहने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो लाग्ने शीर्षकलाई लिएर उपस्थित तपाईहरूको समक्ष भइसकेको छु। र यो शीर्षकको बारेमा चर्चा गर्नुभन्दा पूर्व पहिला म केही तपाईहरूलाई रिकल गर्न चाहन्छु, रिमाइन्ड गराउन चाहन्छु पहिलाको टपिकको बारेमा। मैले तपाईहरूलाई परमाणु संरचनाबाट परमाणु संरचना पढाएको थिएँ। मेरो युट्युबको च्यानलको त्यो डिस्क्रिप्सनमा गएर त्यहाँ लिङ्क छ, त्यो लिङ्कलाई खोलेर तपाईहरू फेरि पढ्न सक्नुहुन्छ। परमाणु संरचनाको बारेमा पढाउँदा परमाणु संरचनाबाट कसरी सजिलो तरिकाबाट त्यसलाई ड्रोइङ गर्ने, बनाउने, त्यहाँबाट संयोजकताहरू निकाल्ने, समूह निकाल्ने, पिरियड निकाल्ने, हरेक कुरा, त्यसपछि अनुसूत्र कसरी लेख्ने, परमाणिक भार कसरी निकाल्ने, आणविक भार कसरी निकाल्ने, सम्पूर्ण कुराहरूको बारेमा हामीले चर्चा परिचर्चा गरेका थियौँ। अब कुनै विद्यार्थी भाइहरूलाई छुटेको छ भने फटाफट त्यो मेरो युट्युबको त्यो डिस्क्रिप्सनमा गएर त्यहाँ अन गरेर हेर्नुहोला है त। त्यहाँ भिडियोहरू राखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब फेरि पनि त्यहाँ 1 देखि 20 सम्मका तत्त्वहरूको लागि एकदम सजिलो तरिकाबाट हामीले सिक्यौँ, पढ्यौँ, बुझ्यौँ। तर 20 देखि माथि जाँदा विभिन्न अब एक्सेप्सनलका रुलहरू, आउट अफ रुलहरू, अपवादका नियमहरू आउन थाल्छ र सिकारुहरूको लागि गाह्रो हुन्छ। सिकारु भनेको सिक्ने मान्छे, लर्नर। अब हामी जस्ता व्यक्ति लर्नर जो सिकिरहन्छ हो, उहाँहरूको लागि एकदम कठिन हुने कार्य भयो, कसरी बुझ्ने त। त्यसैले अब के भयो त, यो पहिला सेलबाट, परमाणु संरचना सेलबाट हामीले पढेका थियौँ। 20सम्म त ठिकै थियो, एक दुईवटा तलमाथि भयो, एक्सेप्सनका केस आयो। तर अब 20देखि माथि यानि कि 1देखि लिएर 118वटा सम्पूर्ण तत्त्वहरूको, 118वटा तत्त्वहरू कसरी अब परमाणु संरचनाबाट नभएर अब एसपिडिएफ मेथडबाट इलेक्ट्रोनिक कन्फिगरेसन, परमाणु संरचनाबाट त 1देखि 20सम्म बनायो हामीले। अब सबै तत्त्वहरूको इलेक्ट्रोनिक कन्फिगरेसन बनाउन सकिएन, सम्भव भएन। त्यसैले के गर त, पछि आएर वैज्ञानिकहरूले यो उपसेलको अवधारणा समावेश गरियो। उपसेल, सबसेल भन्छ इङ्ग्लिसमा यसलाई, नेपालीमा उपसेलको अवधारणा के ल्यायो त, समावेश गरियो। अब त्यो उपसेलको धारणाको हिसाबले अब हामी पढ्नेछौँ इलेक्ट्रोनिक विन्यास कोरेर सजिलो तरिकाबाट कसरी सबै तत्त्वहरूको ग्रुप, पिरियड, ब्लक र भ्यालेन्सी हामी कसरी निकाल्छौँ त। पहिला हामी आजको शीर्षक रहेको छ हाम्रो यो कि यसको बारेमा पढ्नेछौँ हामी, यो एसपिडिएफ मेथडबाट कसरी निकाल्ने सजिलो तरिकाबाट, त्यसको बारेमा हामी आज चर्चा गर्न जाँदैछौँ। चर्चा गर्नुभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ, त्यसैले मेरो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नुहोला है त। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी के को बारेमा चर्चा गर्न आएका छौँ यहाँ त, र यो टपिकको लागि, यो शीर्षकको लागि आजको एपिसोड फर्स्ट रहनेछ यो trick to find group, period and block of the elements on the basis of subshell. यसको मतलब भयो उपसेलको आधारमा तत्त्वहरूको समूह, पिरियड र ब्लक पत्ता लगाउने उपाय, ट्रिक, ट्रिक मिन्स उपाय हुन्छ। अनि अब कसरी पत्ता लगाउने त, यो खास गरेर पार्टिकुलर विद्यार्थीहरूको मात्र नभएर सबै विद्यार्थीहरूको लागि के हो इम्पोर्टेन्ट शीर्षक रहनेछ। परीक्षाहरूमा यहाँबाट क्रिएटिभ क्वेसनहरू 10को विद्यार्थीहरूको लागि पनि, 9को विद्यार्थीहरूको लागि पनि के आउँछ त, 4 मार्कमा क्रिएटिभ क्वेसनहरूमा आउन सक्छ। त्यो म पछि पछि बिस्तारै बिस्तारै क्रिएटिभ क्वेसन बनाएर पनि तपाईँहरूको समक्षमा राख्नेछु र कसरी एकदम सर्टमा सर्ट, मतलब एकदम छोटो समयमा, समय धेरै नलगाएर कसरी छोटो समयमा हामी ट्रिक प्रयोग गरेर त्यसलाई सल्भ गर्न सक्छौँ भन्ने कुराको ट्रिक पनि हामी यहाँ चर्चा गर्नेछौँ। त्यसैले अब विद्यार्थी भाइबहिनीहरू धेरै टाइम वेस्ट नगरेर तपाईँहरूको कपी, डट पेन हातमा र बोर्डतिर हेर्नुहोला। ल त।
ल विद्यार्थी भाइ बहिनीहरू, पहिला हामी सेलबाट सिकेका थियौँ केएलएमएन सेल। के सेलमा दुईवटा इलेक्ट्रोन राख्न सकिन्छ, एल सेलमा 8वटा, एम सेलमा 18वटा, एन सेलमा 32वटा। अब यो पछि हाम्रो एस पी डी एफ यो भनेको उपसेल, सेलको उपसेल आयो। यो एस उपसेलमा सबसेलमा दुईवटा इलेक्ट्रोन, पी सबसेलमा 6वटा इलेक्ट्रोन, डी सबसेलमा 10वटा इलेक्ट्रोन र एफ उपसेलमा 14वटा इलेक्ट्रोन। यो भनेको नम्बर अफ इलेक्ट्रोन। म यहाँ पहिला यो लेखिदिन्छु एस पी डी र एफ। यो एस भनेको फुल फर्म सार्प, पी भनेको प्रिन्सिपल, डी भनेको डिफ्युज्ड, एफ भनेको फन्डामेन्टल। ल विद्यार्थी भाइ बहिनीहरू, अब सेलको आधारमा हामीले सिकेका हौँ परमाणु संरचनाबाट। आज एसपीडीएफ मेथड उपसेलबाट हामी सिक्नेछौँ। अब यो सिक्नुभन्दा पहिला अब म तपाईहरुको लागि यहाँ के राख्दैछु भन्ने कुरा पहिला बुझाउँदैछु। यो K shell, L shell, M shell र एन सेल। यो के सेलमा एस उपसेल रहन्छ, एउटा उपसेल, एलमा एस र पी, एममा एस पी डी र यो एन सेलमा चारटै रहन्छ, एस पी डी एफ। अब यसमा म एउटा टेबल देखाएँ यहाँ। ल यो केमा दुईवटा इलेक्ट्रोन, एलमा 8वटा इलेक्ट्रोन, एम सेलमा 18वटा, एन सेलमा 32वटा। अब यसमा चेक पनि गर्दा हुन्छ, एस सबसेलमा कतिवटा इलेक्ट्रोन त दुईवटा, यो मिल्यो दुईवटा। अब एस सबसेलमा कतिवटा राख्न सकिन्छ? दुईवटा, पीमा 6वटा, त दुईटालाई जोड्यो भने 8वटा, यो 8 र यो 8 मिल्यो। यसको मतलब भयो एल सेलमा दुईवटा एस र पी सबसेललाई राख्न सकिन्छ। अब एममा 18वटा छ त यो एसको 2 भयो, पीको इलेक्ट्रोन 6, डी उपसेलको इलेक्ट्रोन 10, सबैलाई जोड्नुहोस् त 10 6 16 2 18। यसको मतलब भयो यो 18 जति यो एसपीडीएफलाई जोडेर यो एम सेलमा यो तीनवटा एम सेलमा तीनवटा उपसेल रहन्छ भन्ने कुरा यहाँबाट बुझिन्छ। त्यसै गरी यसमा दुईवटा इलेक्ट्रोन, पीमा 6वटा इलेक्ट्रोन, डीमा 10वटा इलेक्ट्रोन र एफमा 14वटा इलेक्ट्रोन जोड्नुहोस् त 14 6 20, 10 30, 2 32, 32वटा इलेक्ट्रोन, यानि कि एन कक्षामा कतिवटा राख्न सकिन्छ? 32। त्यसै गरी यो एन कक्षामा चारवटा उपसेलहरू रहन्छ। बुझ्नुभयो त? यो टेबलहरू सार्दै गर्नुहोला है त। ल सार्दै जानुहोस् त। अब त्यसपछि म एउटा प्याटर्न देखाउँछु यहाँ। विद्यार्थी भाइ बहिनीहरू, म यसलाई मेट्दै जान्छु, तपाईँहरू भिडियोलाई पज गरेर लेख्दै जानुहोला। 1s, 2s, 3s, 4s, 5s, 6s, 7s। फेरि अब एक स्टेप 2s लाई 1s लाई छोडेर यहाँबाट 2s देखि p लाई राख्नु होला। 2p, 3p, 4p, 5p, 6p, 7p। त्यसै गरी यो 3p लाई छोडेर यो 2p लाई छोडेर यहाँदेखि 3d, 4d, 5d, 6d, 7d। त्यसै गरी अब 3d लाई छोडेर यहाँ 4 देखि 4f, 5f, 6f, 7f यसरी राख्नु होला। र यसलाई सर्कुलर बक्सभित्र बन्द गरिदिनु होला, नगर्दा पनि हुन्छ, अलिकता एट्र्याक्टिभ देखोस् त्यसैले मैले यो गरेको हो। कुनै पनि बक्समा राख्दा हुन्छ, नराख्दा पनि हुन्छ। यसरी गोलो गोलो राख्नुको मतलब भयो अलिकता एट्र्याक्टिभ देखियोस्, अलिकता फोकस जाओस्। यसरी गोलो गोलो घेराभित्र बन्द गर्दै जानु होला।
अब यसरी इलेक्ट्रोनहरू फिलिङ हुँदै जान्छ। ल, यो भनेको शक्तिको लेभल हो। सबभन्दा पहिला इलेक्ट्रोन वान एसमा जान्छ, त्यसै गरी टु एसमा, अब वान एसमा पुरा भइसकेपछि टु एसमा, टु एस पुरा भइसकेपछि टु पीमा, त्यसपछि थ्री एसमा, थ्री पीमा पुरा भइसकेपछि यो थ्री पीमा, थ्री पीमा पुरा भइसकेपछि फोर एसमा, फोर एसमा पुरा भइसकेपछि थ्री डीमा, थ्री डी पछि फोर पीमा, फोर पी पछि फाइभ एसमा, फाइभ एस पछि यता फोर डीमा, फोर डी पछि फाइभ पीमा, फाइभ पी पछि सिक्स एसमा, सिक्स एस पछि फोर एफमा, फाइभ डीमा, सिक्स पीमा, सेभेन एसमा, सेभेन एस पछि यता फाइभ एफमा, सिक्स डीमा, सेभेन पीमा, त्यसपछि यता सिक्स एफमा, सेभेन डीमा र सेभेन एफमा, यसरी फिलिङ हुँदै जान्छ। यानि कि सबभन्दा पहिला इलेक्ट्रोन यहाँ वान एसमा जान्छ, त्यसपछि टु एसमा भर्छ, त्यसपछि टु पीमा भर्छ, त्यसपछि टु पी पछि केमा गयो त एरो यसमा थ्री एसमा, थ्री एस पछि केमा गयो त थ्री पीमा, थ्री पी पछि केमा गयो त फोर एसमा, फोर एस पछि केमा गयो त थ्री डीमा, थ्री डी पछि केमा गयो त फोर पीमा, फोर पी पछि केमा गयो त फाइभ एसमा, यसरी भर्दै जान्छ। अब इलेक्ट्रोन यसमा हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू, अलिकता यहाँ ध्यान दिनुहोला। यो एसपीडीएफ मेथड हो। यसलाई सबभन्दा पहिला AUFBAU Aufbau principal, यसलाई अफबाउ प्रिन्सिपलको तरिकाबाट हामी यो सिक्नेछौँ, इलेक्ट्रोनहरू कसरी भर्ने त उपसेलमा। र सबभन्दा पहिला यो चर्चा गर्नुभन्दा पहिला यो बुझौँ त अफबाउ प्रिन्सिपल। हामी अफबाउ प्रिन्सिपलको माध्यमबाट के गर्नेछौँ त सिक्नेछौँ। अफबाउ प्रिन्सिपल के हो त? यो खास गरेर कुनै वैज्ञानिकको नाम होइन त, तपाईँहरू कन्फ्युज नहुनु होला है त, कहिलेकाहीँ अब्जेक्टिभमा दिन सक्छ। तलका मध्ये कुन वैज्ञानिकको नाम होइन, तलका मध्ये कुन वैज्ञानिकको नाम होइन, अनि तपाईँहरूलाई तिनवटा वैज्ञानिकको नाम दिन्छ र एउटा दिन्छ अफबाउ प्रिन्सिपल। तपाईँहरूलाई लाग्न सक्छ कि अफबाउ भनेको त वैज्ञानिकको नाम होला, तर यो वैज्ञानिकको नाम रहेनछ। बुझ्नुभयो त? यो एउटा के हो त प्रिन्सिपल हो, एउटा के हो त सिद्धान्त हो। यसमा सबभन्दा पहिला यो अफबाउ प्रिन्सिपल भनेको जर्मन शब्द हो, जर्मन वर्ड हो। Aufbau principle is a German word which means building up. यसलाई कन्स्ट्रक्सन हुन्छ, निर्माण गर्ने अर्थ लाग्छ यसको, बनाउने, निर्माण गर्ने। यो अफबाउ प्रिन्सिपलको यो एउटा के हो त, यो एउटा जर्मन शब्द हो, जर्मन वर्ड, जसको अर्थ निर्माण गर्नु हुन्छ, टु बिल्ड अप यसको वर्ड। ल, यो जर्मन शब्द हो अफबाउ प्रिन्सिपल, जसको मिनिङ हुन्छ, अर्थ हुन्छ के, टु बिल्ड अप, निर्माण गर्नु भन्ने यसको के हुन्छ त अर्थ हुन्छ। अब यो प्रिन्सिपल अनुसार, यही प्रिन्सिपल अनुसार हामी पढ्नेछौँ, आज सिक्नेछौँ। यो प्रिन्सिपल अनुसार सबभन्दा पहिला इलेक्ट्रोन जुन छ, यसले यो प्रिन्सिपलले के भन्न खोजेको कि सबभन्दा पहिला इलेक्ट्रोन फिलिङ कसरी हुन्छ त? सबभन्दा पहिला अब यहाँ मैले देखाएको जुन छ, यहाँ सेभेन एफ छ, यहाँ वान एस छ। अब पहिला इलेक्ट्रोन सेभेन एफमा भर्ने हो कि वान एसमा भर्ने हो कि कसरी भर्नु होला त, कसरी भरिन्छ त भन्ने तपाईँहरूको मनमा लागेको हुनसक्छ हैन, कौतूहलता जगेको होला कि पहिला केमा भर्ने त, सेभेन एफमा भर्ने कि वान एसमा भर्ने हो। तपाईँहरूको अब डाउट कन्फ्युजन अहिले तुको तु हट्नेछ। अब यो प्रिन्सिपलले के भनेको छ, यो सिद्धान्तले के दिएको छ कि इलेक्ट्रोन सबभन्दा पहिला फिल त्यो सबसेलमा हुन्छ, त्यो अर्बिटलमा हुन्छ जुन अर्बिटलको इनर्जीको स्तर, शक्तिको स्तर एकदम न्यून हुन्छ, जुन सबसेलको एनर्जी लेभल लो हुन्छ र त्यसपछि पछि गएर इलेक्ट्रोन त्यो उपसेलमा गएर भर्छ। त्यसपछि गएर जुन अब अर्बिटलको जुन उपसेलको एनर्जीको लेभल के हुन्छ? हाई हुन्छ, शक्तिको स्तर उच्च हुन्छ, त्यसमा पछि गएर इलेक्ट्रोन भर्छ। यसले भन्न खोजेको अर्थात् कि इलेक्ट्रोन सबभन्दा पहिला त्यो उपसेलमा, त्यो अर्बिटलमा भर्छ जुन अर्बिटलको शक्तिको लेभल, जुन अर्बिटलको एनर्जीको लेभल के हुन्छ? एकदम लो हुन्छ, त्यसमा गएर पहिला इलेक्ट्रोन फिलिङ हुन्छ। त्यसपछि गएर जुन अर्बिटलको शक्तिको स्तर एकदम उच्च हुन्छ, एनर्जी लेभल हाई हुन्छ, त्यसमा गएर के गर्छ त? भर्छ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? तपाईँ बुझ्दै हुनुहुन्छ? हो, गुड। यसरी बुझ्दै हुनुहुन्छ नि? ल भन्नुहोस् त, यो अब अफबाउ प्रिन्सिपलले के भन्न खोजेको छ? हो, यसरी सबभन्दा पहिला एनर्जी लेभल त्यो उपसेलमा गएर भर्छ जुन उपसेलको एनर्जी लेभल त्यो अर्बिटलमा गएर भर्छ जुन अर्बिटलको एनर्जी लेभल लो हुन्छ। बुझ्नुभयो त? हो, यसैले अफबाउ प्रिन्सिपलले के भनेको छ? Aufbau principle states that the electron, first of all, electron fills in that subshell which has lower energy than the subshell which has higher energy than the subshell or orbital. Electron, first of all, we have to put the electron in that subshell or in that orbital which has lower energy than the orbital or subshell which has higher energy level. Understand? बुझ्दै हुनुहुन्छ? Are you understanding or not? ल, यहाँ बुझ्दै हुनुहुन्छ कि सबभन्दा पहिला यो अफबाउ सिद्धान्तको अनुसार एनर्जी लेभल इलेक्ट्रोन केमा भर्ने त? जुन उपसेलको एनर्जी लेभल के हुन्छ त? न्यून हुन्छ र पछि गएर जुन अर्बिटल र उपसेलको शक्तिको लेभल हाई हुन्छ त्यसमा पछि भरिन्छ भन्ने कुरा यो प्याटर्नले भन्दैछ भन्ने कुरा यो अफबाउ प्रिन्सिपलले हामीलाई सिकाएको छ। बुझ्नुभयो त? अथवा यो सिद्धान्तले दिएको छ। अब यो अनुसार तपाईहरू फटाफट पढ्दै जानु होला, कपीमा लेख्दै गर्नु होला। म यहाँ फेरि पनि रिमाइन्ड गराउन चाहन्छु तपाईहरूलाई कि मैले अघि के भनेको थिएँ, के एल एम एन, यसमा एउटा उपसेल, यसमा एस र पी दुईवटा, यसमा एस पी डी, यसमा चारटै उपसेल एस पी डी एफ। अब सबैमा अघि लेखिसक्नु भएको छ। यसमा दुईवटा इलेक्ट्रोन, यसमा 8वटा रहन्छ सेलमा, यो 18वटा, एन सेलमा 32वटा। यो सेल हो है विद्यार्थी भाइ बहिनीहरू, यो सेल हो र सेलको उपसेल यो हो, उपसेल। अब यसमा दुईवटा इलेक्ट्रोन, यसमा 2 प्लस 6, यो 2 भनेको यसको इलेक्ट्रोन, पी भनेको 6 को इलेक्ट्रोन, यो 6 भनेको पी को इलेक्ट्रोन, दुईटालाई जोड्नु भयो भने 8 8 8 पुरा भयो। यसमा 2 प्लस 6 प्लस 10 सबैलाई जोड्नु भयो भने 18 आउँछ। यो 2 भनेको यस सबसेलको इलेक्ट्रोन, 6 भनेको पी सबसेलको इलेक्ट्रोन र 10 भनेको डी सबसेलको इलेक्ट्रोन, यहाँ 18 भयो। त्यसै गरी 2 प्लस 6 प्लस 10 प्लस 14 14 सबैलाई जोड्नु होला। यो सबै सबसेलको इलेक्ट्रोनको सङ्ख्या हो, यो 32 आउँछ है त। ल अब म एउटा गरेर देखाउँछु तपाईहरूलाई यसबाट कसरी निकाल्नुहुन्छ। यो प्याटर्नहरू तपाईहरू कपीको साइडमा लेख्नु होला। यहाँ सबभन्दा पहिला म तपाईहरूलाई देखाउँदैछु कि हाइड्रोजनको सिम्बोल एच, एटोमिक नम्बर 1। अब एटोमिक नम्बर 1 भयो भने तपाईहरू इलेक्ट्रोनिक कन्फिग्युरेसन, यसलाई सर्टमा इसी भनिन्छ। अब हाइड्रोजन छ त हाइड्रोजनको यहाँ लेख्नुहोस् त, यहाँ 1 लेख्नु होला एटोमिक नम्बर। अब इलेक्ट्रोनिक कन्फिगरेसन एसपीडीएफ मेथड अनुसार कसरी भर्ने त? सबभन्दा पहिला अघि हामीले के चर्चा गरेका थियौँ कि इलेक्ट्रोन जुन छ सबभन्दा पहिला केमा भर्छ त? अफबाउ प्रिन्सिपल अनुसार कि त्यो उपसेलमा, त्यो अर्बिटलमा जुन उपसेल वा जुन अर्बिटलको इलेक्ट्रोन के अरे एनर्जी लेभल एकदम न्यून हुन्छ त्यसमा पहिला भर्छ। त यहाँ 1s को न्यून हुन्छ यसमा पहिला इलेक्ट्रोन भर्छ, त्यसैले हामी पहिला यहाँ 1s लेख्छौँ।
अब 1s लेखिसकेपछि यो एस जुन छ, यो एस भनेको उपसेल हो, एस उपसेल। त यो एस उपसेलमा अथवा एस अर्बिटलमा इलेक्ट्रोन राख्ने क्यापेसिटी कतिवटा इलेक्ट्रोन राख्न सकिन्छ? दुईवटा। यहाँ दुई त भर्न सकिँदैन, किनभने हाइड्रोजनको परमाणिक सङ्ख्या एटोमिक नम्बर कति आउँछ त? 1 आउँछ। त्यसैले यहाँ यसको माथि 1 लेख्नु होला। यो नियम अनुसार यो पनि फलो भएन, यो पनि अब एक्सेप्सनल रुल अन्तर्गतै पर्छ, यसमा पनि त्यही देखायो। किनभने हामी नम्बर अफ इलेक्ट्रोन कसरी भर्छौँ त? के को आधारमा त? कुनै पनि तत्त्वको परमाणिक सङ्ख्याको आधारमा। कुनै पनि तत्त्वको के कसरी भर्छौँ त? एटोमिक नम्बरको आधारमा। त यहाँ परमाणिक सङ्ख्या 1 भएकोले यो यस उपसेलमा दुईवटा भए पनि यहाँ 1 राखियो, किनभने यहाँ परमाणिक सङ्ख्या 1 छ। त्यसैले अब यो यस उपसेल छ, यो उपसेलको कक्ष कतिवटा कक्षमा, यो केस कुन कक्षमा पर्यो त? केमा पर्यो। कसरी केमा पर्यो त? केमा त एउटा मात्रै उपसेल छ, त्यसैले यहाँ के राखियो। अब यहाँबाट हामी ग्रुप निकाल्छौँ। ग्रुप कसरी पत्ता लगाउने त? ग्रुप पत्ता लगाउनका लागि कुनै पनि उपसेलमा जुन हामी इलेक्ट्रोनको सङ्ख्या भर्छौँ नि, इलेक्ट्रोनको सङ्ख्या भर्छौँ नि, त्यो इलेक्ट्रोनको सङ्ख्या लास्ट उपसेलमा हेर्नु त, यो यस उपसेलको माथिमा हेर्नुहोस् त कतिवटा इलेक्ट्रोन छ त? कतिवटा हो? एउटा। एउटा भएकोले यो पहिलो समूहमा पर्यो, फर्स्ट समूहमा। रोमनमा लेख्नुपर्छ। समूह जहिले पनि केमा, समूह केमा लेख्नु पर्यो? रोमन सङ्ख्यामा लेख्नुपर्छ। र फर्स्टमा पर्यो। र मोडर्न पिरियडिक टेबलमा हामीलाई थाहा छ नि कि ग्रुपलाई पनि डिभाइड गरिएको छ, सब ग्रुपमा, दुईवटा सब ग्रुपमा डिभाइड गरिएको छ। सब ग्रुप उपसमूह ए र बी भन्ने। यहाँ जुन तत्त्वको इलेक्ट्रोन, कुनै पनि एलिमेन्टको इलेक्ट्रोन यदि एस र पी उपसेलमा गएर पुरा भइरहेको छ भने यसको लागि ए लेख्नु होला, र जुन तत्त्व अथवा एलिमेन्टको इलेक्ट्रोन डी र एफमा गएर पुरा भएको छ भने, कम्प्लिट भएको छ भने यसको लागि बी उपसेल अथवा सब ग्रुप लेख्नु होला। अब यहाँ हेर्नुहोस् त, यो यसमा यो हाइड्रोजन तत्त्वको इलेक्ट्रोन कुन उपसेलमा गएर पुरा भयो त? यसमा गएर पुरा भयो। त्यसैले एस र पी को लागि कुन सब ग्रुप लगाउने? ए। त्यसैले ए गर्नु होला। अब यहाँ पेरियोडिक तालिका पढ्नुभयो भने 118वटा तत्त्वहरू कति याद गर्नुहुन्छ एबी एबी गरेर। त्यसैले ट्रिक हो यो, ट्रिक एकदम धाँसु उपाय, धाँसु टेक्निक हो ट्रिक। त्यसैले यो ट्रिक अपनाएर तपाईँहरू लेख्न सक्नुहुन्छ। यसमा केही गाह्रो लाग्ने कुरा छ त? छ भाइ? केही छँदै छैन, किनभने यहाँ यो तत्त्वको, हाइड्रोजन तत्त्वको इलेक्ट्रोन यस उपसेलमा गएर पुरा भयो र जुन तत्त्वको अथवा जुन एलिमेन्टको इलेक्ट्रोन यस र पी सबसेलमा गएर पुरा हुन्छ त्यसको लागि कुन सब ग्रुप लेखिन्छ त? ए लेखिन्छ। हो, त्यसैले यहाँ ए राखियो। बुझ्नुभयो? यहाँ एक भएकोले। त्यसै गरी पेरियड, पेरियड निकाल्नको लागि उता परमाणु संरचनामा के पढ्नुभएको थियो? जतिवटा कक्षको सङ्ख्या हुन्छ त्यही के हुन्छ? पिरियड हुन्छ। र यहाँ पनि के हुन्छ? कतिवटा कक्ष छ त? के छ त? एउटा भइहाल्यो। यदि तपाईँहरूलाई यो छुट्याउन गाह्रो भयो भने यसमा हाइएस्ट कोएफिसिएन्ट कति छ त? हाइएस्ट कोएफिसिएन्ट बुझ्नुहुन्छ नि, गुणाङ्क कति छ? गुणाङ्क 1। त्यसैले यो फर्स्टमा पर्यो, फर्स्ट पिरियडमा। अब यहाँ ब्लक, BLOCK block, block छुट्याउनको लागि हाम्रो यो मोडर्न पेरियोडिक टेबलमा ब्लकलाई चारवटा समूहमा विभाजन गरेको छ। कतिवटामा? BLOCK ब्लकलाई चार उपसमूहमा, चार ब्लकलाई चार भागमा लेख्नुहोस्, चार भागमा विभाजन गरिएको छ अथवा छुट्याइएको छ, गरिएको छ। एकमा एस ब्लक, दुईमा पी ब्लक, तिनमा डी ब्लक, BLOCK, चारमा एफ ब्लक। यो त एकदम सजिलो छ, एबिसिडी जस्तो सजिलो छ। के सजिलो छ? ब्लक छुट्याउनको लागि के गर्नु होला तपाईँहरू? यो कुनै पनि तत्त्वको सबभन्दा लास्टको इलेक्ट्रोन सबभन्दा लास्ट उपसेलमा हेर्नु होला। यो इलेक्ट्रोन, यो हाइड्रोजनको इलेक्ट्रोन यहाँ लास्टमा कुन उपसेलमा गएर पुरा भयो त? यसमा गएर पुरा भइहाल्यो। अब पछि यसपछि कुनै सबसेल आएको छ त? छ? छैन। त्यसैले यो यसमा गएर पुरा भएकोले यो ब्लक पर्यो एस ब्लकमा, एस ब्लकमा। सजिलो छ नि? हो, बुझ्नुभयो त अब?
बुझ्दै हुनुहुन्छ? यसरी नै फेरि म रिपिट गर्दैछु। यो हाइड्रोजन 1 नम्बरमा आएकोले यसको अब इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा एसपीडीएफ मेथडबाट सबभन्दा पहिला के गर्ने त 1s लेख्ने। यहाँबाट इलेक्ट्रोन सबभन्दा पहिला कुन उपसेलमा गएर फिलिङ हुन्छ त? जुन उपसेलको एनर्जी लेभल, शक्तिको स्तर एकदम न्यून हुन्छ त्यसमा, र पछि गएर जुन उपसेलको शक्तिको लेभल, एनर्जी लेभल के हुन्छ, उच्च हुन्छ, त्यसमा गएर पछि भर्छ। भनेपछि यहाँ 1s के हो त? न्यून एनर्जीवाला, त्यसैले यसमा के गर्यो त 1s यहाँ पहिला लेखियो। अब 1s लेखिसकेपछि यो एस भनेको उपसेल हो, यो एस अर्बिटलमा अथवा एस उपसेलमा कतिवटा इलेक्ट्रोन राख्ने क्षमता छ त? दुईवटा। त यहाँ त नियमअनुसार 2 राख्नुपर्ने हो, तर हाइड्रोजनको परमाणिक सङ्ख्या एटोमिक नम्बर 1 भएकोले हामी यहाँ कति भर्यौँ त? 1 भर्यौँ। यो एक्सेस के अरे आउट अफ रुलमा पर्यो, एक्सेप्सनल रुल हो। अब यहाँ यो कुन सेलमा गयो त? यस उपसेल, के सेलमा हेर्नु त, के सेलमा एउटा मात्र उपसेल छ, त्यसैले मैले यहाँ के लेखेँ। अब समूह छुट्याउनको लागि सबभन्दा पहिला के काउन्टिङ गर्नु होला त? यो जुन तत्त्वको इलेक्ट्रोनिक कन्फिगरेसन बनाइएको छ त्यो तत्त्वको लास्ट उपसेलमा हेर्नु होला। लास्ट उपसेलमा कतिवटा इलेक्ट्रोन छ माथि त? यहाँ हेर्नु त, यहाँ यसको लागि लास्ट भयो, यहाँ 1 छ, त्यसैले यो पहिलो समूहमा पर्यो। र समूह लेख्दा रोमन सङ्ख्यामा जहिले पनि लेख्नुपर्छ। त फर्स्ट भयो। अब यो ए कसरी लगाएँ म त? हेर्नुहोस्, मोडर्न पेरियोडिक तालिकामा जुन हेनरी मोस्लेले कम्पोज गरेको तालिका हो, त्यसमा के गरिएको छ त? समूहलाई दुईवटा उपसमूहमा विभाजन गरिएको छ। Group is divided into two sub group, that is A and B. र त्यसमा के ट्रिक छ कि जुन तत्त्वको अथवा एलिमेन्टको इलेक्ट्रोन जुन सबसेलमा गएर पुरा हुन्छ, जुन सबसेलमा त यहाँ कुन सबसेलमा त यस सबसेलमा गएर पुरा भयो, त्यसैले यस र पी सबसेलको लागि जुन तत्त्वको अथवा जुन एलिमेन्टको इलेक्ट्रोन एस र पीमा गएर पुरा हुन्छ त्यसको लागि ए सब ग्रुप लेख्नु होला, उपसमूह लेख्नु होला। र जुन तत्त्वको इलेक्ट्रोन डी र एफ उपसेलमा गएर पुरा हुन्छ यसको लागि के लेख्नु होला त? बी लेख्नु होला। त्यसैले यहाँ के लेखिएको छ त? ए लेखिएको छ। बुझ्नुभयो? ल, पिरियड अब फर्स्टमा कसरी लेखे त? यो के कक्षा एउटा छ त्यसैले फर्स्ट भयो, होइन भने अब यसमा गुणाङ्क कति छ त? हाइएस्ट 1, त्यसैले फर्स्ट भयो। अब ब्लक कसरी छुट्याएँ म त? ब्लक चारवटा छ, S block, P block, D block र एफ ब्लक। यसमा एस ब्लक कसरी मैले लेखिदिएँ त? यहाँ यो हाइड्रोजन तत्त्व एस ब्लकमा गएर, एस उपसेलमा गएर इलेक्ट्रोन पुरा भयो, जुन उपसेलमा गएर इलेक्ट्रोन पुरा हुन्छ त्यो तत्त्व त्यही ब्लक अन्तर्गत पर्दछ। बुझ्नुभयो त? सजिलो छ नि? हो, ट्रिक अपनाउनु भयो भने सजिलो हुन्छ। ल, एस ब्लकमा पर्यो, त्यो 1 नम्बरको भयो हाइड्रोजनको। अब फेरि म देखाउँदैछु 2 नम्बरमा हिलियम, हिलियमको सिम्बोल सङ्केत, सिम्बोल माने सङ्केत HE। यहाँ एटोमिक नम्बर 2 नम्बरमा आउँछ, त्यसैले 2। अब सङ्केत लेख्नुहोस् त। अब इलेक्ट्रोनिक कन्फिगरेसन, इलेक्ट्रोनिक कन्फिग्युरेसन। ल, अब यहाँ हिलियम हो त्यसैले HE र यहाँ 2, यसको मतलब हिलियमको परमाणिक सङ्ख्या भयो। अब यसलाई एसपीडीएफ मेथडमा इलेक्ट्रोनिक कन्फिगरेसन एसपीडीएफ मेथडबाट इलेक्ट्रोनिक कन्फिगरेसन देखाउँदा सबभन्दा पहिला इलेक्ट्रोन मैले के भनेको छु त? 1s देखि सुरु हुन्छ, किनभने यसको एनर्जी लेभल न्यून हुन्छ। त यहाँ 1s मा गयो, यो एस उपसेलको इलेक्ट्रोन कति त? 2वटा र परमाणिक सङ्ख्या पनि 2 छ, यो पुरा भइहाल्यो। यो केमा पर्यो, कति कुन कक्षमा त? के कक्षमा, के सेलमा। अब समूह निकाल्नुहोस् त। समूह निकाल्दा मैले के भनेको थिएँ त? उपसेलको माथि हेर्नु होला कतिवटा इलेक्ट्रोन छ। ल, तपाईँहरूलाई अब थाहा होला नि, मैले मेरो पछाडिको भिडियोमा गएर हेर्दा हुन्छ, डपलेट र अक्टेट पढाएको थिएँ मैले, हो त्यो डिस्क्रिप्सनमा गएर त्यहाँ लिङ्क छ, खोलेर हेर्नु होला। यो मैले के भनेको थिएँ, जुन परमाणुको के कक्ष अर्थात् सबभन्दा बाहिरी कक्षमा दुईवटा इलेक्ट्रोन छ भने बाहिरी भनेको के मात्र हुनु पर्यो, त्यसमा यदि दुईवटा इलेक्ट्रोन छ भने त्यो डपलेटमा पर्छ र 8वटा छ भने अक्टेटमा पर्यो। डपलेट अक्टेट बाहेक यो रुलहरू नियमहरू लागू हुन्छ। त यो त 2 को 2 पुरा छ, छ कि छैन? केमा पर्यो त? हो, डपलेटमा पर्यो। त्यसैले डप्लेट अक्टेटहरूलाई कुन ग्रुपमा राखिएको छ त? 8मा। केमा? 8मा। र ए भन्ने त त्यही हुन्छ, किनभने यस उपसेलमा गएर इलेक्ट्रोन पुरा भएको छ। ए अथवा 0 ग्रुप पनि लेख्दा हुन्छ, 0 ग्रुप। ल, त्यसै गरी पिरियड। अब पिरियड निकाल्नको लागि फेरि के सिकाएको थिएँ मैले कि यो इलेक्ट्रोनिक कन्फिगरेसनमा यसमा कतिवटा कक्ष छ त, कतिवटा सेल छ त? एउटा मात्र छ र गुणाङ्क पनि एउटा फर्स्ट छ, त्यसैले यो एउटा भएकोले फर्स्टमा पर्यो यो। र अर्को छ ब्लक, BLOCK, block. अब ब्लक कसरी छुट्याउनुहुन्छ त? ब्लक छुट्याउनको लागि मैले के भनेको थिएँ, जुन तत्त्वको इलेक्ट्रोन लास्ट उपसेलमा गएर पुरा हुन्छ त्यो तत्त्व त्यही ब्लक अन्तर्गत पर्दछ। त हिलियम कुन उपसेलमा गएर पुरा भयो त इलेक्ट्रोन हिलियमको? यसमा, त्यसैले यो एस ब्लकमा पर्यो। बुझ्दै हुनुहुन्छ? Any problem? ल विद्यार्थी भाइ बहिनीहरू, मेरो च्यानल युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ, च्यानलमा गएर च्यानललाई माया गर्नुहोला। माया भनेको लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला नबुझेको खण्डमा, है त विद्यार्थी भाइ बहिनीहरू। यसरी तपाईँहरू 1 देखि 20 सम्मका तत्त्वहरूको बनाएर ल्याउनु होला।